मानिसहरू हरेकचोटि उठ्छन् है त, तर हरेकचोटि मानिसहरू उठ्दाखेरि आफ्नो आँखा अगाडि, आँखा मात्रै नभनौँ, आफ्नो इन्द्रियहरूले प्रत्येक दिन अलग विषयहरू चाहिँ अनुभूति गर्छन् है त। र यसको रिजन पनि एउटा छ है त। यो संसार भनेको, यो ब्रह्माण्ड भनेको लोजिकमा चल्छ है त। त्यो लोजिक के हो भन्दाखेरि समयको अस्तित्व कायम गर्नका लागि यो ब्रह्माण्डले पनि हरेक दिन है त, हरेक दिन केही न केही नयाँ कुराहरू चाहिँ सृजना गरिदिन्छ, नयाँ कुराहरू चाहिँ चेन्जेसहरू ल्याइदिन्छ, ताकि हामीहरूलाई चाहिँ समयको अस्तित्व चाहिँ महसुस होस् है त। त्यही भएर चेन्जेस भनेको चाहिँ पर्मानेन्ट हो भन्ने कुरा पनि मैले विभिन्न मेरो एपिसोडमा भनिरहेको छु है त। यस्तो तरिकाले तपाईँहरू विचार गर्न सक्नुहुन्छ। र इथर यानि कि आकाश भनेको यस्तो तत्त्व हो जो चाहिँ, इथर भनेको यस्तो तत्त्व हो जुन कहिले पनि परिवर्तन हुँदैन, सधैँको लागि सदाको लागि उस्तै रहन्छ। तर तपाईँहरूले आफूले आफूलाई चेन्जेस ल्याउनै पर्छ है त जीवनमा, जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ आफू हुनुको एउटा अस्तित्व चाहिँ महसुस हुन थाल्छ है त। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो दैनिक जीवनमा केही न केही नयाँ घटनाहरू, नयाँ कामहरू गरिरहनुहोस्, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति नयाँपन भित्रिन्छ तपाईँहरूको जीवनमा। र अर्को कुरा के भन्दाखेरि हेलुसिनेसनको बारेमा कुरा गरौँ है त। हेलुसिनेसन भनेको भिजुअल हेलुसिनेसनसम्म मात्रै सीमित छैन है त। प्रायःसो अलिकति वृद्ध उमेर भएका व्यक्तिहरूलाई चाहिँ भिजुअल हेलुसिनेसनको समस्या हुन्छ अरे, र अडिटरी हेलुसिनेसन हुन्छ, आवाजसँग रिलेटेड हेलुसिनेसन हुन्छ, अब मनमा पनि हेलुसिनेसन हुन्छ, अब स्मेल हेलुसिनेसन है त। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ ग्यासहरू बन्द गर्दाखेरि पनि ग्यास गनाए जस्तो हुन्छ है त, त्यो स्मेल हेलुसिनेसन हो। टेस्ट हेलुसिनेसन पनि हुन्छ है त, स्वादहरूको पनि हेलुसिनेसन हुन्छ। तपाईँहरूले केही खानेकुराहरू खानुभएको छ तर त्यसले चाहिँ अर्कै फरक खालको स्वाद दिन्छ। र कहिलेकाहीँ टच हेलुसिनेसन हुन्छ, कसैले छोए जस्तो हुन्छ है त। तपाईँहरूको पाँचवटा इन्द्रियले यो संसार बनेको छ, तर पाँचवटा इन्द्रियमा तपाईँहरूलाई चाहिँ हेलुसिनेसन हुन्छ भने अब भन्नुहोस् तपाईँहरू, यो संसार भ्रम हो कि वास्तविकता हो? अब तपाईँहरूलाई पाँचवटा इन्द्रियमा हेलुसिनेसन हुन्छ भने वास्तविकता भनेको के हो भन्दाखेरि वास्तविकता भनेको तपाईँहरू आफूभित्र हुनसक्छ है त। तपाईँहरूको आफैभित्र विभिन्न अनाद ध्वनिहरू हुनसक्छ, भर्गो ज्योति हुनसक्छ, विभिन्न सोमरस जस्ता कुराहरू हुनसक्छ, त्यो भनेको वास्तविक हुनसक्छ है त। आफूभित्र जे छ त्यो वास्तविक हो। र संसारलाई विभिन्न सिद्धान्तहरूले, विभिन्न थ्योरीहरूले चाहिँ संसारलाई नै एउटा मेट्रिक्स हो कि जस्तो तरिकाले पनि एक्सप्लेन गरिरहेको हुन्छ। र यो कुरा चाहिँ एउटा विचारयोग्य पनि कुरा भनेर चाहिँ तपाईँहरू मनन गर्न सक्नुहुन्छ। मानिसहरूको विचारलाई चाहिँ बाहिरी कुराहरूले चाहिँ, बाहिरी तत्त्वहरूले चाहिँ प्रभाव पार्छ है त। मान्छेहरूको भित्रैबाट विभिन्न ज्ञानहरू उब्जिन सक्छ है त, इनसाइड आउट भनिन्छ जसलाई, भित्रैबाट उब्जिन पनि सक्छ, तर त्यसलाई पनि ट्रिगर गर्ने काम भनेको चाहिँ बाहिर नै गर्छ क्या। मान्छेहरू जस्तो परिवारमा हुर्किएका छन्, जस्तो समाजमा हुर्किएका छन्, जस्तो विचारहरू उनीहरूले कन्ज्युम गरेका छन् नि, त्यसलाई नै प्रोसेसिङ गर्ने क्रममा चाहिँ आफ्नो अन्तर हृदयबाट चाहिँ त्यो कुराहरू चाहिँ ज्ञानमा, विस्डममा कन्भर्ट हुन्छ है त। त्यही भएर हामीहरूले हाम्रो समाज राम्रो छैन भने हाम्रो परिवार, हाम्रो साथीहरू सङ्गत है त, जस्तो सङ्गत त्यस्तै रङ्गत भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले थाहा पाउनुपर्छ है त। त्यही भएर मान्छेहरूको चेतना जस्तो हुन्छ नि, त्यसमा चाहिँ बाहिरी इन्भाइरोमेन्टले चाहिँ धेरै फरक पारिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ राम्रो सङ्गतमा आफूलाई राख्न सक्नुभयो है त। र तपाईँहरूले नराम्रो सङ्गतमा लाई त्याग्नुपर्छ भनेर अलिकति नेगेटिभ माइन्डेड मान्छेहरूलाई चाहिँ नकार्ने, उनीहरूलाई हेला गर्ने पनि गर्नु हुँदैन, किनकि नेगेटिभ इनर्जीहरूबाट पनि तपाईँहरूले रिभर्स इफेक्टमा चाहिँ त्यहाँबाट पोजिटिभ कुरा पनि तपाईँहरू पाउन सक्नुहुन्छ नि त। यस्तो तरिकाले पनि तपाईँहरू थिङ्किङ गर्न सक्नुहुन्छ। र मान्छेहरूको विचारलाई शान्त गर्नु भनेको चाहिँ हावा चलिरहेको हावालाई शान्त गर्नुभन्दा पनि गाह्रो हुन्छ क्या। मान्छेहरूको विचारलाई शान्त गर्न यति गाह्रो पर्छ नि, मान्छेहरू मन्दिर जान्छन्, मान्छेहरू मेडिटेसन गर्न खोज्छन्, मान्छेहरू अनेक किसिमका कामहरू गर्न सक्छ गर्छन्। विचारले मान्छेहरूलाई यति तनाव दिन्छ नि, मान्छेहरूको विचार, यो विचार नआइदिए पनि हुन्थ्यो भनेर यति गाह्रो पर्छ, यति गाह्रो पर्छ। तर विचार नआई पनि संसारमा गाह्रो पर्छ है त। विचारबाटै सृजनाहरू, विभिन्न किसिमका सृजनाहरू उत्पन्न हुने काम गर्छ। र मान्छेहरूको विचारलाई शान्त गर्नु भनेको चाहिँ हावालाई शान्त गर्नु, चलिरहेको हावालाई शान्त गर्नुभन्दा पनि डिफिकल्ट हुन्छ है त। यसको डिफिकल्टी लेभल भनेको चाहिँ एकदमै धेरै वर्स्ट सिनारियोमा जान्छ है त, वर्स्ट सिनारियोमा जान्छ। मान्छेहरूले आफ्नो विचारलाई शान्त गर्नका लागि कतिसम्म, कुन हदसम्म काम गरिरहेका हुन्छन् मान्छेहरूले, तर पनि आफ्नो विचारले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ टेन्सनमा हुन्छन् क्या, जहिले पनि हैरान भइरहेको हुन्छन्, शिथिल भइरहेको हुन्छन्।
र मान्छेहरूले आफ्नो विचारकै कारणले गर्दाखेरि चाहिँ तनाव सिर्जना भइरहेको हुन्छ क्या। तनावको मूल स्रोत भनेकै मान्छेहरूको विचार हो क्या। यो विचारलाई राम्रोसँग अर्गनाइज गर्न सकियो भने चाहिँ हामीले जिन्दगीभर आनन्दसँग बस्न सकिन्छ। र यस्तो हुँदा पनि अलिकति समस्या भनेको फिजिकल कुराहरू भयो है त। तर फिजिकल समस्याहरू पनि विचारकै कारणले हुन्छ भनेर पनि कुनै कुनै विज्ञहरूले चाहिँ भनिरहेका पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र मलाई चाहिँ आजभोलि चाहिँ यस्तो लाग्न थालेको छ है त, एम्बिभर्ट हुनु भनेको चाहिँ सबैभन्दा ठुलो कुरा है त। कोही मान्छेहरू एक्स्ट्रोभर्ट हुन्छन्, हाइली एक्स्ट्रोभर्ट भएर बोलिरहन्छन् है त। उनीहरूलाई यस्तो लाग्छ भगवान्ले नै धेरै बोल्ने सजाय दिनुभएको छ उनीहरूलाई, धेरै बोल्ने सजाय दिएको कारणले गर्दाखेरि चाहिँ बोलेको बोलै गर्छन् क्या। बिचराहरूको पनि बाध्यता छ क्या, धेरै बोल्ने मान्छेहरूको पनि बाध्यता छ। भगवान्ले नै तैँले धेरै बोल्नुपर्छ भनेर चाहिँ सजाय दिएको पनि त हुनसक्छ नि। अनि बोलेको बोलै गर्छन्, एकछिन नबोल्दाखेरि उनीहरूलाई तनाव हुन्छ, नेगेटिभ इनर्जी आए जस्तो हुन्छ, त्यही भएर नबोलिकन बस्नै सक्दैनन्। र कुनै मान्छेहरू चाहिँ इन्ट्रोभर्ट हुन्छ, हाइली इन्ट्रोभर्ट भएर चाहिँ एकदमै बस्छन्। तर यो संसारमा चाहिँ एकदमै थोरै मात्रामा है त, 100 जनामा एकजना पनि नहुन सक्छन्। एम्बिभर्ट हुनु भनेको चाहिँ सबैभन्दा ठुलो सत्य हो है त। एम्बिभर्ट हुन सक्नु भयो पऱ्यो है त। हामीहरू पार्टी लभर पनि हुन सक्नु पऱ्यो है त, पार्टीमा गएर नाच्न पनि सक्नु पऱ्यो र एक्लै बसेर विभिन्न किसिमका सृजनात्मक कामहरू पनि गर्न सक्नु पऱ्यो र मान्छेहरूसँग सोसियलाइज पनि हुन सक्नु पऱ्यो। र इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टको कम्बाइन्ड फिचर भनेको चाहिँ एम्बिभर्ट हो है त। र हामीहरू सबैजना एम्बिभर्ट हुने प्रयास गर्नुपर्छ है त। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अन्तिममा सबैभन्दा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्छु है त, यो संसारमा इथिक्स भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ है त। इथिक्स भनेको मान्छेहरूलाई चाहिँ कुन कुरा सही हो र कुन कुरा गलत हो भन्ने कुरा चाहिँ निर्णय गर्न सक्ने कुनै एउटा आधार छ भने त्यो आधारलाई इथिक्स भनिन्छ है त। र तपाईँहरू अर्को कुरा पनि हेर्न सक्नुहुन्छ, विभिन्न मान्छेहरूले चाहिँ लयर पढिरहेको हुन्छन् है त, ल पढिरहेको हुन्छन्, कानुन पढिरहेका हुन्छन्, तर इथिक्सको बारेमा उनीहरूलाई थाहा हुँदैन है त। किनकि इथिक्सको लागि सबैभन्दा यो संसारमा सबैभन्दा राम्रो शास्त्र भनेको नि भगवद् गीताभन्दा राम्रो इथिक्स सिकाउने कुनै पनि शास्त्र छैन क्या यो संसारमा। इथिक्सको बारेमा यदि कोही मान्छेलाई राम्रोसँग विज्ञ हुनु छ भने त्यो मान्छेले भगवद् गीता पढ्नै पर्छ, किनकि भगवद् गीतामा के सही हो र के गलत हो भन्ने कुरा चाहिँ राम्रोसँग पुष्टि गर्न सक्ने एउटा आधार छ क्या भगवद् गीतामा, जसलाई चाहिँ स्वयं भगवान् कृष्णले भन्नुभएको। र कोही मान्छेहरू ल पढिरहेका हुन्छन्, कानुन पढिरहेका हुन्छन्, तर उनीहरूले भगवद् गीता नै पढेका छैनन् भने उनीहरूलाई के गर्छन् क्या? त्यस्तो व्यक्तिहरूले यो देशमा चाहिँ कसरी न्यायहरू सृजना गर्न सक्छन्? मान्छेहरू न्यायको अभावमा छटपटिरहेका छन्, उनीहरूलाई राम्रो न्याय दिनका लागि त भगवद् गीता पढ्नु पऱ्यो नि त। तपाईँहरूले रिसर्च पनि गर्न सक्नु हुन्छ है त। मैले हावाको भरमा त्यत्तिकै हावातालमा भनेको होइन है त। इथिक्सको लागि, इथिक्स सिक्नको लागि सबैभन्दा राम्रो किताब भनेको भगवद् गीताभन्दा राम्रो किताब यो संसारमा, यो युनिभर्समा काहीँ पनि छैन। यति भन्दै आजको यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँहरूले केही नयाँ कुरा सिक्नुभएको छ। मैले पनि आफ्नै फाइदाको लागि यो भिडियो बनाएको है त। म पनि यो भिडियो हेरेर आफै नयाँ कुरा सिक्ने प्रयास गर्छु, आफ्नो कम्युनिकेसन स्किल बढाउने प्रयास गर्छु है त। आजको लागि यति नै।